र अब हामी बिस्तारै अब ल त आफ्नो आफ्नो ठाउँमा सजिलो गरेर बसौँ त हजुर, सजिलो गरेर बसौँ। अब हामी सौर्यकान्ति ध्यान विधिको विधिमा हामी प्रवेश गर्न चाहन्छौँ। सजिलो गरेर बसौँ त, बसेर गर्नेछ सबै है, सबै विधि अब हामी बसेर गर्छौँ। यसको 10वटा स्टेपहरू चाहिँ छ। म सङ्गीत लगाउँछु र यसमा चाहिँ अब सङ्गीत सँगसँगै अब हामी पुरै हातको धेरै क्रिया गर्छौँ हामी आज। अनि त्यसपछि श्वास छोड्ने, श्वास छोड्नमा चाहिँ एकदमै ध्यान दिने र बिचमा एउटा सङ्गीत फेरिने बेलामा एकछिन स्टप हुन्छ, त्यो खाली, त्यतिखेर चाहिँ श्वास लिएर हामी पुरै एकछिन रोकिन्छौँ। रोकिँदाखेरि अनि आफ्नो चाहिँ श्रवण शक्तिलाई अलिकति याद गर्ने, अब कस्तो सुनिन्छ टक्क गर्दाखेरि भित्र अब हाम्रो चाहिँ खाली हुन्छ। त्यतिखेर त्यो खाली भएको बेलामा के कस्तो सुनिन्छ आफ्नो शरीरभित्र आफ्नो, होइन, त्यो याद गर्ने, त्यो याद गर्छौँ ल। अलिकति थोरै नयाँ प्रयोग गरौँ ल। अब मैले सङ्गीत लगाएँ, पहिला माथिबाट तानौँ हजुर। पुरै पुरै मजाले पुरै श्वास छोड्नमा। अब पुरा श्वास लिउँ त, पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, एकछिन अड्यौँ। याद गर्ने ल, पुरै याद गर्ने। अब बिस्तारै श्वास छोड्ने, अर्को सङ्गीत बज्छ। अनि अब हामी हातलाई यसरी पछाडि, यसरी अगाडिबाट पछाडि जान्छौँ। पुरा श्वास छोड्ने है मजाले। ल अब रोकिने, स्टप। श्वास लिने, पुरा लामो गहिरो श्वास लिउँ। श्वास रोक्दाखेरिको अनुभूति कस्तो हुन्छ? यो अहिले श्वास लिएर रोक्नुको कारण चाहिँ भरे श्वास छोड्नलाई अरू बढ्ता चाहिँ सजिलो होस् भन्नको लागि हो। बिस्तारै अब श्वास सामान्य बनाऊ। अब अर्को सङ्गीत बज्छ। अर्को सङ्गीत बज्दाखेरि चाहिँ अब हामी के गर्नेछौँ, यसरी पुरैसँग श्वास छोड्दाखेरि तीव्र खटाउने।
बिस्तारै अब पुरा श्वास लिने त, पुरा श्वास भरौँ र रोक्ने। कति बेर रोक्न सकिन्छ रोक्ने। रोक्न छोडिसकेपछि बिस्तारै श्वासलाई सामान्य हुन दिने। अब अर्को सङ्गीत बज्छ। अब पालै पालो अब पार्ने, श्वास छोड्दै। जोड जोड श्वास छोड्ने। श्वास पुरै पुरा भर्ने। अब पुरा बिस्तारै, केही हतार गर्नु छैन, डम्म पुरा श्वास भरौँ। पुरै अक्सिजन लेभल चाहिँ हाम्रो बढ्दैछ, हेर्नुहोस्, याद गर्ने। अब श्वास रोक्न सक्न छोडेपछि बिस्तारै आफ्नो सामान्य बनाउने। अब त्यसपछि अर्को सङ्गीत बज्छ। अब पालै पालो एउटा हात अगाडि नै हुन्छ, अर्को हात गर्दन पछाडि है, एउटा हात अगाडि एउटा मात्रै पछाडि। बिस्तारै अब पुरा श्वास लिने, बिस्तारै पुरा है त, एकदम होसपूर्वक थाहा पाएर टम्म श्वास भर्ने। पुरै अक्सिजन वायु चाहिँ पुरा हाम्रो चाहिँ शरीरमा पुरै फैलिन मौका पाउँछ। र त्यतिखेर याद गर्ने आफ्नो चाहिँ शरीरको याद कस्तो छ, त्यसको छुट्टै अनुभूति हुन सक्छ, महसुस गर्ने। पुरै त्यसरी श्वास रोक्दाखेरि आफ्नो हेर्नु त छातीको क्षेत्र डम्म भएको, त्यसपछि माथि चाहिँ त्यसको चाहिँ प्रभाव चाहिँ माथि शिरमा पुरै फैलिन्छ। र अनि अरू बढ्ता चाहिँ हामीसँग मनमा भएको पिर, चिन्ता, तनाव अरू हट्छ र आफूलाई हलुङ्गो भएको महसुस हुन्छ। महसुस गर्ने ल, पुरै याद गर्ने। अब यो पछि अर्को सङ्गीत बज्छ अनि यो हात चाहिँ तलमाथि पालो पालो क्रस गर्छ हामी है त। पुरै छाती खुम्चियोस् र तन्कियोस्, जति खुम्चियो उति फोक्सो खुम्चिन्छ है। फोक्सोलाई खुम्च्याउने तन्काउने काम हुन्छ यो पुरै। एक हात पालै पालो हात तलमाथि है, अगाडि पुरै छाती तन्किने खुम्चिने गर्छ। ल बिस्तारै अब फेरि एकदम होसपूर्वक पुरा टम्मलाई लामो गहिरो श्वास लिने है त, टक्क रोक्ने, महसुस गर्ने। श्वास रोक्दाखेरि हाम्रो चाहिँ शरीरको कुन कुन अङ्गमा कस्तो प्रभाव पर्यो त्यो याद गर्ने, ल पुरै याद गर्ने, छुट्टै खालको अनुभूति हुन्छ। अब सङ्गीत बज्छ, सङ्गीत बजिसकेपछि अब नाडी समाएर अब हामी यो कुइना दायाँ बायाँ गर्छौँ है। ल श्वास छोड्दै आहा, कस्तो प्रभाव परेछ याद गर्ने। फेरि श्वास पुरै पुरा भरौँ, श्वास रोक्ने। अनि अब श्वास रोक्न छोडेपछि सामान्य अवस्थामा आउने। अब यो पछि अर्को सङ्गीत बज्छ। अब चाहिँ अब हामी ब्रह्माण्डलाई एकदम हामी अहोभाव प्रकट गर्छौँ, यसरी आहा गरेर नि, नमस्कार आहा, यसरी पुरै छाती पुरै यसरी तन्काएर अनि यसरी ताली पड्किन्छ अलिअलि, तर यो अहोभाव गरेको हामीले नमस्कार गरेको है त। ल त अगाडि ताली अथवा नमस्कार हुँदाखेरि श्वास छोड्ने। बिस्तारै रोक्ने। अब फेरि ल पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, सम्म पुरै नाभि पुरै फक्रिन्जेलसम्म, अनि रोक्ने एकछिन, अनुभूति गर्ने। श्वास रोक्दाखेरको याद गर्नु त, हेर्नु त हाम्रो छाती त त्यसै ढक्क छ, त्यसमाथि पनि पुरै शिरको भागको याद गर्ने। आहा, अब यो पछि सङ्गीत बज्छ। अब हामी पुरै यो कम्मरलाई मर्काउँछौँ यसरी, दाहिने देब्रे हात सँगसँगै हात फाल्दै, अथवा हात हामी यसरी बिचमा यसरी पनि राख्न सक्छौँ। ल जसरी हुन्छ कम्मरलाई मर्काउने है त। ल मजाले।
रोक्ने। अब पुरै, अब अन्तिम पटक हो, पुरा श्वास पुरा। अब यो पछि चाहिँ हामी नमस्कार प्राणायाम गर्छौँ है। सङ्गीत बज्छ, आँखा बन्द गर्ने, पुरै एकदम आनन्द भावका साथ एकदम प्रसन्न मुद्रामा पुरै यो चाहिँ यो दुईटा औँलालाई नछुटाइकन मजाले यसरी, यो छोटो छ, धेरै लामो गर्दैनौँ हामी, छोटो छ। यसरी पुरै यो अन्तिम स्टेप पनि हो। यसरी पुरा यो श्वास फ्याँक्नमा पुरै जोड दिने है, यसमा पनि पुरै। ल है त, अब सङ्गीत बज्छ।
स्थिर, शान्त, टक्क अडिने, टक्क अड्यौँ, टक्क अडिने, स्थिर, शान्त, स्थिर, शान्त। हामीले सौर्यकान्ति प्राणायामको 10वटा चरणहरू सम्पन्न गरिसकेको छौँ। यो प्राणायामबाट हाम्रो शरीरमा, मनमा, हाम्रो भावमा, हाम्रो विचारमा कस्तो प्रभाव पर्यो अलिकति याद गर्नु ल, अलिकति याद गरौँ। मुख्य गरेर शरीरको मुख्य हाम्रो चाहिँ हृदय क्षेत्रमा याद गर्ने। पुरै हाम्रो चाहिँ हृदय एकदम प्रेमल बनेको छ, याद गर्ने। मन खाली भएको छ, मनमा कुनै पीर, चिन्ता, तनाव केही छैन, आनन्द भाव बढेको चाहिँ छ, महसुस गर्ने। पुरै शरीरको कोष कोषमा हाम्रो अक्सिजन वायु पुरै विस्तार भएको चाहिँ छ, फैलिएको चाहिँ छ। पुरै चाहिँ हामीले पुरै हाम्रो शरीरमा, मनमा, हाम्रो भावनामा अनि हाम्रो चाहिँ विचारमा पुरै प्रभाव परेको चाहिँ छ।